राधे राधे। आदरणीय श्रोताहरू, यहाँहरू समक्ष म ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दछु। आदरणीय श्रोताहरू, म आज बरुथिनी एकादशीको बारेमा केही कुराहरू बताउँदै गइरहेको छु। वास्तवमा यो एकादशी अत्यन्त महत्त्वपूर्ण छ। वास्तवमा सबै एकादशी त महत्त्वपूर्ण हुन्छ, तर पनि यो विशेष गरेर बहुतै महत्त्वपूर्ण छ। जो मनुष्य बरुथिनी एकादशीको व्रत विधानले गर्छ, विधि अनुसार गर्छ, भित्र भाव हृदय सफा राख्दछ, त्यस मनुष्यले त्यो दिनलाई अर्काको कुरा नकाट्ने, भगवानको मनमा हृदयमा राखेर भगवानलाई सम्झेर स्नेह भावबाट पुकार्दै र रिस, क्रोध, राग, भय, दोष आदि सबै कुराहरूलाई त्यागेर यदि सच्चा हृदयले व्रत बस्छ र अघिल्लो दिन मुसुरीको दाल, मांसजन्य वस्तु, जुवा, तास, स्त्रीगमन आदिबाट पर रहेर एकदम सच्चा हृदयबाट यदि व्रत गर्दछ भने त्यसलाई के हुन्छ त भन्दाखेरि यो व्रतको 10,000 वर्ष तक, 10,000 वर्षसम्म जुन तपस्या गरेको जुन फल छ, त्यो फल चाहिँ यो एकादशीको व्रत गर्दा प्राप्त हुन्छ, यसमा सन्देह छैन। भगवान श्रीकृष्णसँग युधिष्ठिर महाराज बिन्ती गर्नुहुन्छ, पाण्डवनन्दन युधिष्ठिर महाराज भन्नुहुन्छ, हे कृष्ण, हे परम श्रद्धालु, हामीलाई सदा दयाको भावले हेर्ने, दया दृष्टि राख्ने, मलाई यो पापको क्षय हुने, पापलाई नाश गरिदिने, पापलाई कसरी चाहिँ नाश हुन्छ त्यो कुरा मलाई बताउनु पर्यो, त्यो एकादशीको बारेमा मलाई वर्णन गर्नु पर्यो भनेर पाण्डु नन्दन युधिष्ठिर भन्नुभयो। अनि भगवान श्रीकृष्णलाई बिन्ती गरेपछि भगवान श्रीकृष्ण भन्न लाग्नुभयो। के लाग्नुभयो भनेदेखि यो एकादशीको दिन यदि कसैले पनि कन्या वित्तेन जीवन्ति येन नरा पाप मोहित पुण्यक्षयस्ते गच्छन्ति निरयं यतना मयं। जो मानिसले पापले एकदम ग्रसित भएर आफ्ना छोरीको सम्पत्तिले जीविकोपार्जन गर्दछ भने त्यसले चाहिँ 100 जन्मसम्म पनि के गर्नुपर्छ भने पुण्य नाश भएर, पुण्य क्षय भएर बस्नु पर्दछ, पुण्य सबै क्षय हुन्छ। अनि यातनामय जुन नरक छ त्यो नरक भोग्नु पर्दछ भनेर बताइएको छ। आदरणीय भक्त सज्जनवृन्द, त्यस कारणले गर्दाखेरि आफ्ना कन्या, आफ्ना छोरीहरूको जुन सम्पत्ति छ भरसक त्यो नखानु। अब असहाय भयो, बाबुआमा गरिबै भए भनेदेखि पनि त्यसको निराकरण हुन्छ। असहाय भएपछि त अब के गर्ने, सबैलाई हेर्नै पर्यो, तर भरसक नखानु, नगर्नु। त्यस पापले गर्दा कहिले पनि माथि उठ्न सक्दैन। र अर्को जन्ममा के हुन्छ त भन्दाखेरि हाम्रो त यो सृष्टि क्रमकै रूपमा चलिरहेको छ नि त। यस्ता जन्म हजारौँ जन्म हाम्रा भइसके र त्यो जन्ममा चाहिँ के गर्नुपर्छ, के हुन्छ त त्यो मान्छे भनेदेखि त्यो चाहिँ जुन चाहिँ कन्याको आफ्नो छोरीको जुन धन सम्पत्ति खाएको छ भोलि गएर त्यसको दास बन्नुपर्दछ। त्यो दासत्व स्वीकार गराउँदछ, त्यसले दास भएर त्यो तिर्नु पर्दछ र चाहिँ एकदम नराम्रो भावमा चाहिँ प्रणित हुन जान्दछ। त्यस कारणले छोरीको सम्पत्ति खान हुँदैन। भगवान श्रीकृष्ण बताउनुहुन्छ, हे पाण्डव नन्दन, एकजना राजा मान्धाता नाम गरेका राजा थिए। ती चाहिँ के देखे भनेदेखि राजा मान्धाता यस्तो अवस्थामा थिए, त्यो उनको राज्यमा चाहिँ साह्रै प्रजापालक, यस्तो प्रजापालक आफ्ना प्रजाहरू कहीँ दुखी छन्, कहीँ दलिद्री छन्, कहीँ खाना नपाएका छन्, कहीँ मतलब एकदम चाहिँ भोकले तडपिएका छन् भने त्यस्तो अवस्थामा राजाले गएर हेर्दथे, रेखदेख विचार गर्दथे। र यो चाहिँ कस्तो योग परेछ भनेदेखि ब्रह्म योग र चाहिँ इन्द्र योग चाहिँ यो एकादशीको दिन परेको हुनाले यो एकदम महत्त्वपूर्ण छ। भरसक अब रोगी भएको त कुरै जाओस्, रोग राग एकदम चाहिँ पीडित भएको छ भने त त्यसको कुरै गर्नु भएन है, औषधि खानु पर्दछ। धेरैजसो सुगरका पीडित रोगीहरू पनि हुनुहुन्छ। त्यस कारणले के गर्नु पर्यो त भन्दाखेरि उक्त दिन भरसक फलाहार मात्र गर्ने, एकादशीको अवधि थोरै भएको हुनाले फलाहार गर्ने र चाहिँ बेलुका भरसक अन्न नखाने र अब जागराम बसेर भगवानको दियो धूप धुवार गरेर भगवान नारायणको र बाह्र भगवानको चाहिँ पूजाआजा गर्नाले अत्यधिक ठुलो फल प्राप्त हुन्छ। अनि उता मान्धाता के गरेछन् भनेदेखि एकदमै चाहिँ मतलब तपस्यामा लीन भए। मान्धाता भने हाम्रो भागवतमा पनि आउँछ मान्धाता राजाको बारेमा, त्यो यहाँहरूले सुनिसक्नु भएको होला। मान्धाता चाहिँ एकदम पुरा तपस्यामा लीन थिए, प्रजापालक थिए, प्रजालाई रक्षा गर्दथे। उनी एकदम पुरा चाहिँ मतलब आफ्नो चाहिँ ध्यानमग्न भएका थिए। अब त्यही ध्यानमग्न भएको बेला कता कताबाट त्यो भालु आइपुगेर राजाको खुट्टो पुरा खाइदियो। राजा एकदम छटपटाएर पीडाले एकदम चाहिँ के अरे छटपटी हो हो ऐया आथो गर्न थाले। अब भालु गायब भयो। अनिखेर त्यहाँबाट चाहिँ भगवान विष्णुको आराधना गर्न लागे। हे प्रभु, यो के भयो भनेर चाहिँ एकदम रुँदै कराउँदै भगवानको आराधना गर्नुभयो र भगवान चाहिँ त्यहाँ प्रकट हुनुभयो र हे मान्धाता, र त्यो भालुलाई पनि सुदर्शन चक्रले मार्नुभयो र भालु भाग्नलाई खोज्दै थियो, भागेको भागे भागे गर्न लागेको थियो। त्यही बेला भगवानले सुदर्शन चक्रले त्यसलाई मारिदिनु भयो र चाहिँ राजालाई भन्नुभयो मान्धातालाई, तिमीले पूर्वजन्ममा गरेको यो पापको परिणाम हो राजा, त्यस कारणले गर्दाखेरि तिमीले यो भोग्नु परेको यो सह्य पीडा के गरी भोग्नु परेछ। आदरणीय श्रोताहरू, जब मान्छेले गरेको पापको कर्मको फल अवश्य भोग्नु पर्दछ। यो कुरा ध्रुव सत्य छ, यो एकदम लेखेर राख्नुहोला। जबसम्म चाहिँ भगवानको चाहिँ नाम कीर्तनबाट चाहिँ यदि गर्दैन भने त्यसको पाप क्षय हुँदैन।
100 जन्मसँग भीष्म पितामहले धर्ममा अड लिएर चाहिँ गरे। 101 चाहिँ मतलब चाहिँ जन्मपछि जब दुर्योधनको अन्न खाएका थिए तब उनले बाण शय्यामा सुत्नु पर्यो। भोग्न त एक दिन पर्दछ, पर्दछ, अवश्य पर्दछ। तपाईँको गरेको पुण्यको प्रभावले त्यो पाप अगाडि आउँदैन, पछि पुण्य समाप्त, तपाईँ एकदम पुरा चाहिँ के अरे नराम्रो सोचमा प्रणीत हुनुभयो, नराम्रो सङ्गत कुसङ्गततिर लाग्नुभयो भने र कुसङ्गतका अन्नहरू ग्रहण गर्नुभयो भने त्यसले तपाईँलाई पिछा गर्दछ र तपाईँले भोग्नु अवश्य पर्दछ आदरणीय सज्जन हो। त्यस कारणले चाहिँ यो बरुथिनी एकादशी अत्यन्त महत्त्वपूर्ण छ र भगवानसँग चाहिँ बिन्ती भाव, हे प्रभु, हे कृष्ण, हे प्रभु, हे नारायण, अब म के गरी यो चाहिँ छुटकारा पाउँछु त भन्दाखेरि तिमीले बरुथिनी एकादशीको व्रत गर र मेरो बारा चाहिँ जुन स्वरूप छ, बारा के अरे जुन मेरो अवतार थियो त्यो बाराको चाहिँ स्मरण गरेर बारा चाहिँ के अरे भगवानको चाहिँ मूर्ति स्थापित गराएर षोडश पूजा गरेर त्यसलाई चाहिँ भक्तिपूर्वक चाहिँ पूजाआजा गर, अनि तिम्रो पापको नाश हुन्छ र यो खुट्टा पनि दिव्य देह हुन जान्छ भन्दाखेरि भगवानले जस्तो किसिमको मर्जी भएको थियो, जस्तो आदेश गर्नुभएको थियो त्यस्तै गरेर उनी चाहिँ मतलब चाहिँ त्यही प्रभावको परले उनले व्रत पनि गरे। यता आएर चाहिँ भगवानले बताए बाह्र भगवानको चाहिँ पूजाआजा पनि गरे। त्यसपछि उनको शरीर दिव्य देह भयो र अन्तमा राज्य सुखभोग गरेर आफ्ना प्रजाहरूलाई पालन पोषण गरेर चाहिँ उनी भगवानमा लीन हुन पुगे। आदरणीय सज्जनहरू, यो चाहिँ के छ भनेदेखि यो चाहिँ कसरी चाहिँ मतलब कुन क्याटेगोरीको भक्त छ, कुन दर्जाको भक्त छ, त्यसलाई बस्ने ठाउँ पनि त्यसै किसिमको हुन्छ। अब यो मैले बयान गर्नु पर्दैन, यो अत्यन्त चाहिँ उसमा भएको कुरा यहाँहरूलाई बताउँदैछु। चाहे जस्तोसुकै पापोक्त कर्म आफूले गरेको छ भने त्यो भोगेरै जानुपर्दछ हामीले, नभइकन सुख छैन। त्यस कारणले र सबैलाई अनुरोध के गर्दछु भने यदि तपाईहरूले पूर्वजन्ममा गरेको जुन पापोक्त कर्म छ त्यसलाई हटाउन चाहनुहुन्छ, त्यसलाई मास्न चाहनुहुन्छ भने 10 मिनट 15 मिनट भगवानको नाउँ हृदय भावबाट सुमिरण गर्नु, तपाईँको पाप कट्दै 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 जान्छ, खाली हुँदै जान्छ अनि धर्मको उदय हुँदै जान्छ। अनि तपाईँ चाहिँ के हुन्छ भने दिव्य देह हुन जान्छ। आदरणीय भक्त सज्जनवृन्द, मैले अब भोलि पर्ने बरुथनी एकादशीको बारेमा यहाँहरू सबैलाई बताएँ र चाहिँ अब म बिदा हुन चाहन्छु। यहाँहरूले सबैले चाहिँ यो सुन्नुहोला, एकादशीको ठुलो महिमा छ भोलि। त्यस कारणले गर्दा सो बमोजिम व्रत गर्नुहुनेछ भन्ने सबै आशा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।